त्यसपछि शान्ति प्रक्रिया आएपछि पढाइलाई फेरि निरन्तरता दिनुभएछ, सानै उमेरमा जनयुद्धमा लाग्नुभयो। पढाइ पनि तपाईँले एकदम नसोचेको हिसाबले चाहिँ ट्यालेन्सी हिसाबले नै अगाडि बढाउनु भएछ। यो अरूलाई पनि बताइदिनुहोस् न, यो कसरी लगनशील हुनुभयो तपाईँ?
म चाहिँ समायोजन भएर नेपाली सेना भएर जागिर खानको निमित्त जनयुद्ध भएको थिएन म।
हजुर।
होइन, पूर्ण विश्वास त थियो र म क्लियर थिएँ भिजनमा।
हजुर। हजुर।
र म सेना हुन चाहन्थिनँ।
हजुर, हजुर।
म जनताको सेना हुन चाहन्थेँ तर नेपाली सेना हुन चाहन्थिनँ।
हजुर, हजुर।
त्यही भएर पनि मैले त्यहाँबाट सेना समायोजनको कुरा हुँदा म विद्रोह गरेर अब मैले फेरि के गर्नुपर्छ, पढ्नुपर्छ भनेर मैले एसएलसी +2 धरानबाट गरेँ।
ए। हजुर।
र फेरि अब काठमाडौँमा अन्य शिक्षा
धरान कुन कुन स्कुलबाट गर्नुभयो एसएलसी?
ज्ञानोदयबाट एसएलसी गरेँ।
हजुर।
शिक्षा निकेतनबाट +2 गरेँ।
हजुर।
त्यस पछाडि काठमाडौँ केन्द्रित भएँ।
हजुर।
अनि बिरल्यान्ड मल्टिपल क्याम्पसमाबाट मेरो फेरि उच्च शिक्षाहरूलाई मैले त्यसरी अगाडि बढाउँदै लगेँ।
हजुर।
अहिले अब विभिन्न खोज अनुसन्धान रिसर्चहरूद्वारा अब 8वटा 38 वर्षको उमेरमा 8वटा विधावारी डक्टरेट हासिल गरेको छु।
हजुर, हजुर। हजुर।
जिमोलोजी, पोलिटिकल साइन्स, जियोलोजी, सोसियोलोजी र मार्सल आर्टको क्षेत्रमा मैले यसरी डक्टरेट गरेको छु।
हजुर। हजुर। हजुर।
यो देशको लागि हो। देशले नबुझे नि विश्वले बुझेको छ।
हजुर।
जब देशले बुझ्नेछ तब देश विकास हुनेछ। हामी जस्तो मान्छेलाई जब जनताले नेतृत्वमा त्यो कानुन लेखाउने ठाउँमा पुर्याउँछ, त्यसपछि चाहिँ देश विकास हुन्छ भन्ने कुरामा चाहिँ
हजुर। तपाईँ यति ट्यालेन्ट भएर पनि विदेश पलायन हुनु भएन चाहिँ के कारण?
म राष्ट्रप्रतिको मेरो मायाले हो, राष्ट्रप्रतिको भावनाले ओतप्रोत हो। सायद म अमेरिका गएर बस्ने एउटा लेभल नबनाएको होइन। अमेरिका होस्, अस्ट्रेलिया होस्, मलाई अहिले पनि चाहियो भने मलाई त्यहाँको नागरिक दिन्छ। मभन्दा सामान्य प्रोफाइल भएको मान्छे त नागरिकले बनेर बसेको छ भने, तर म दास होइन, स्वर्गको दासभन्दा नर्कको राजा ठिक भनेर आफ्नो मातृभूमिमा बसेको छु। सायद म आज अमेरिकामा हुन्थेँ भने मेरो बाबाआमा यहाँ बिरामी हुँदा मैले बाबाआमा भनेर भन्नु पाउँथिनँ होला, होइन। पैसै सर्वस्व होइन, मान्छेले तर पैसा ठुलो कुरा भन्छ। पैसा र पैसाको पछि लाग्ने त क्षणिक हो, तर हामीले इतिहास रच्ने मान्छेको सोचाइ महान हुन्छ। त्यो महान कार्य गर्नका निमित्त होइन धैर्यता चाहिन्छ र साँच्ची नै राष्ट्रवादी राष्ट्रप्रेमी हो भने राष्ट्रको हितमा, राष्ट्रको लागि होइन गरिराखेको कार्य यो देशले नचिने पनि विश्वले चिनो, नेपालीले नै चिन्नुपर्छ भन्छु।
अनि।